नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा सारा 3 करोड नेपालीको टाउकोमाथि तरवार बनेर झुन्डिएको गलपासो राष्ट्रिय परिचय पत्रले कसरी प्रताडित पारेको छ त्यसैमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सर्वोच्च अदालतमा निसु सरेको छ। अस्ति भएको भए सायद यसले वारपारको अवस्था लिन्थ्यो र नेपाली जनताहरूको पक्षमा हुन्थ्यो भन्ने हामीले आशा र अपेक्षा राख्न सक्छौँ, किनभने यो देशघाती छ, राष्ट्रघाती छ, जनघाती छ, सम्पूर्ण हिसाबले पनि र असंवैधानिक छ। 81 उत्पन्न भएको कृत्य जालसाजीपूर्ण कपटयुक्त असंवैधानिक विषाक्त पासो राष्ट्रिय परिचय पत्र नामको भयावह आतङ्कले मच्चाएको आतङ्कबाट नेपाली समाज यत्र तत्र सर्वत्र प्रताडित भइराखेको सबलाई जगजाहेर छ। सामान्य खरिद प्रक्रिया समेत पुरा नगरिकन एउटा विदेशी फ्रान्सेली EDMA कम्पनीको हातमा तमाम नेपालीहरूको नैसर्गिक मानवाधिकार, भाषिक, सांस्कृतिक गोपनीयताको हक 16 अर्ब रुपैयाँमा विश्व बैङ्कबाट ऋण लिएर उक्त ऋणभार नेपालीहरूकै काँधमा थमाएर नेपालीहरूको सम्पूर्ण अधिकार सुम्पिने अन्यायका विरुद्ध विगत 9 वर्षदेखि न्यायिक युद्धमा सङ्घर्षरत वरिष्ठ साहित्यकार अधिवक्ता रामेश्वर राउत मातृदासले यो अन्धकार अत्याचारको तथ्यगत वास्तविकतालाई सम्मानित सर्वोच्च अदालतमा पुर्याएर सार्वभौम नेपाल र नेपालीहरूलाई न्यायिक उन्मुक्ति दिन खेलेको भूमिका लगभग अन्तिम चरणमा पुगेको हामीले पाएका छौँ। यस्तो विषाक्त राष्ट्रिय परिचय पत्र बोक्नका लागि सरकार किन बाध्य छ, निजामती कर्मचारी किन बाध्य छन् र अहिले कहिले हिरासतमा त कहिले हिरासत बाहिर बसेर पनि उस्तै ताण्डव मचाएका रवि लामिछाने, जसले जो गृह उपप्रधानमन्त्री भएको बेला राष्ट्रिय परिचय पत्र EDMA कम्पनीलाई दिनका लागि हस्ताक्षर गरेका थिए, आज उनको रिहाईको लागि अथवा उनको न्यायका लागि सडकमा उत्रिने नेपालीहरूले बुझ्न जरुरी छ कि यो विषाक्त राष्ट्रिय परिचय पत्रको पासो रवि लामिछानेकै हस्ताक्षरका कारण विदेशी कम्पनी EDMA कहाँ पुगेको थियो। उनले रोक्न चाहेको भए यो रोकिन्थ्यो। ए जनता हो, ए नेपाली दाजुभाइ हो, रवि लामिछानेको पक्षमा तपाईँहरू आन्दोलित हुनुहुन्छ, तर रवि लामिछानेले गरेको यो गैर संवैधानिक असंवैधानिक कामको पक्षमा किन देखिनुहुन्न तपाईँहरू? राष्ट्रिय परिचय पत्रको विपक्षमा हुनुहुन्छ, तर रवि लामिछानेको पक्षमा उभिएर राष्ट्रिय परिचय पत्र किन बोक्न खोजिराख्नु भएको छ? अचम्म लागेको छ। आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी उनै वरिष्ठ अधिवक्ता, वरिष्ठ साहित्यकार रामेश्वर राउत मातृदाससँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र तमाम यो चुरो कुरो हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म नमन गर्दछु।
जस्तो नि यो राष्ट्रिय परिचय पत्रको विषाक्त पासोको विषयमा यहाँले निकै लामो समयदेखि आन्दोलन गरिराख्नु भएको छ, जनचेतना फैलाइराख्नु भएको छ, सबैलाई जगजाहेर गराइराख्नु भएको छ। अस्ति केही दिन अगाडि यो निसु हुने भन्ने कुरो थियो सर्वोच्चमा, धेरै मान्छे प्रतीक्षा गरेर बसेका थिए, धेरैले सामाजिक सञ्जालमा आज राष्ट्रिय परिचय पत्रको विषयमा वारपार हुँदैछ भने यहाँ कानुनकै विद्यार्थी भावनाले, कानुनकै ज्ञान जानकार भावनाले के भइरहेछ सर्वोच्च अदालतमा, किन निसु भएन, कहिलेलाई छ, कहाँनिर के भएर अड्किरहेछ यो, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। अब यो तपाईँले पृष्ठभूमिमा पनि धेरै कुराहरू भन्नुभयो, त्यो वास्तवमा तथ्यगत कुराहरू हो। अब अहिले हामी अदालत भनेको तपाईँको मकै भाँडीमा मकै हालेर पलामपुलो भुटेर खालाखुरु दिइहाल्ने कुरा होइन क्या। न्याय भन्ने कुरा दुधको दुध पानीको पानी हुने गरिदिनुपर्छ। हामीले अहिले यो जुन विषय उठाइरहेका छौँ, हामीले 2075 सालदेखि यो विषयलाई उठाउँदै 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 आएका हौँ। यो अरूले बोलेको जस्तो सतही कुराहरू हामीले सतही काम हामीले केही पनि गरेका छैनौँ। सर्वप्रथम त हामीले अदालतको क्षेत्राधिकारभित्रभन्दा बाहिरैबाट यो समस्या राजनीतिक दलहरूको र यो नेतृत्व तहबाट नै यसको समाधान हुनुपर्छ भनेर हामीले प्रतिबद्धताका साथ हामीले धेरै क्याम्पेनिङ गऱ्यौँ। 2075 सालबाट सिंहदरबारभित्र कार्यरत निजामती कर्मचारी र पाँचथर जिल्लाबाट चाहिँ नि यसको परीक्षण आरम्भ भयो। हेर्नुहोस्, त्यो केबाट भयो भन्ने होला भने पञ्जिका अधिकार निर्देशिकाको आधारबाट भयो, मैले पटक पटक भने होइन। त हाम्रो सिंहदरबारभित्र कार्यरत कर्मचारीहरू कति गैर जिम्मेवार रहेछन्, यिनीहरू देश र जनताप्रति कति व्यवस्था गर्दा रहेछन्, यिनीहरूलाई हामीले विश्वास गरेको ठाउँमा यिनीहरूले कति विश्वासघात गरेका रहेछन् भन्ने कुराको एउटा जीवन्त प्रमाण पनि हो यो। हेर्नुहोस्, सिंहदरबारभित्र कार्यरत कर्मचारी भनेका देशका प्रबुद्ध लब्ध प्रतिष्ठित व्यक्तित्वहरू रहने ठाउँ हो त्यहाँ, जुन ठाउँमा मुख्य सचिवदेखि लिएर सारा सचिवहरूदेखि लिएर राष्ट्रको सम्पूर्ण रूपले नीति निर्माण गर्ने ठाउँमा रहने मान्छेहरू हुन् नि त्यो त्यहाँ। त यस्तो जघन्य र अक्षम्य अपराध हेर्नुहोस्, यो अहिले तपाईँले यो राष्ट्रिय परिचय पत्रको चाहिँ नि असंवैधानिक अराष्ट्रिय परिचय पत्र, यस्तो जघन्य अत्याचार हेर्नुहोस्, अहिले संसारमा प्रथम र दोस्रो विश्वयुद्ध बाहेक हजारौँ युद्धहरू भइरहेका छन्, अहिले पनि जारी छ युद्ध। त यो प्रकृतिको अपराध भनेको एउटा युद्धरत राष्ट्रका शत्रु राष्ट्रले अर्को युद्धरत राष्ट्रका नागरिकहरूलाई समेत नगर्ने व्यवहार हो। हेर्नुहोस्, यो त्यति ठुलो अपराध हो, यो सानोतिनो अपराध होइन। त यस्तो कुरा हामीले सर्वप्रथम अदालतमा लग्यौँ। अदालतमा पनि उनीहरूको पुरा त्यो चाहिँ नि सेटिङले गर्दाखेरिमा सारा चाहिँ नि गर्दाखेरिमा सुरुमा यसलाई चाहिँ नि दर्ताबाट नै यसलाई बाहिर आउने प्रयास गर्यो, दरपीठ भयो। दरपीठका विरुद्ध पनि हामी लाग्यौँ। आखिरमा दरपीठ रद्द भएर दर्ता भयो। दर्ता भइसकेपछि माननीय न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासबाट संविधानको धारा 10(2) समेतको गम्भीरतमभन्दा गम्भीर संवैधानिक प्रश्न रिटले उत्पन्न गरेको हुँदा रिट दर्ता गरी सम्मानित अदालतबाटै यसको न्यायिक निरूपण हुनुपर्ने भन्ने आदेश भइसकेपछि यो व्यापक रूपले सम्मानित सर्वोच्च अदालतबाट यसको चाहिँ नि यसको सुनवाई भयो। हेर्नुहोस्, यो मात्रै एउटा यस्तो मुद्दा हो जसमा सर्वोच्च अदालतमा अहिले बहाल रहनुभएका माननीय न्यायाधीशहरू 3 जना बाहेक सम्पूर्ण न्यायाधीशहरूको इजलासमा गएर यसको चाहिँ विशद मन्थन भएको छ, विशद बहस भएको छ।
तर अस्ति निसो सुनाउने भन्दा न्यायाधीशले आफै पन्छेर हिँड्नुभयो भन्छ नि, के भयो खास?
होइन, पन्छेर हिँड्नु भएको अब के होला त्यो, अब म न्यायालयभित्रको कुराहरू म भन्न सक्दिनँ। न्यायालयभित्रको कुराहरू त्यो न्यायालयकै क्षेत्राधिकार हो। हामीले त्यसरी बाहिरबाट हामीले भन्ने ठाउँ छैन। हेर्नुहोस्, म किन अनुरोध गर्दछु भने अहिले राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटा निकायमध्ये तीनटा निकायलाई उनीहरूले पुरा गर्नुपर्ने दायित्व र जिम्मेवारी, उनीहरूको कर्तव्य, उनीहरूको काम कर्तव्य, उनीहरूको अधिकार क्षेत्र संविधानले निर्धारित गरिदिएको छ नि। त यो तीनटा निकायमध्ये अहिले गम्भीरतापूर्वक त्यो जिम्मेवारी वहन गर्ने कुनै निकाय हो भने त्यो न्यायालय मात्रै हो, प्रष्ट रूपमा। अहिले हेर्नुहोस्, व्यवस्थापिका छ
तर यस्तो संवेदनशील विषय, यो जनतासँग जोडिएको, राष्ट्रसँग, सार्वभौमिकतासँग जोडिएको विषयलाई फास्ट ट्र्याकबाट पनि निर्णय गर्न सकिन्थ्यो नि।
अब कार्य होइन भने त्यसै भए होइन, यसको पनि प्रमाण पुर्याएर त गर्नु पऱ्यो नि त। अब हामीले रिट लगायौँ, लगाएपछि सम्मानित इजलासबाट हेर्नुहोस् यसलाई सारा सम्पूर्ण रूपले मन्थन गरियो। सम्मानित सर्वोच्च अदालतको प्रारम्भिक चरणदेखि आजसम्मको एउटा अत्यन्त उच्च प्रशंसनीय कार्य के छ भनेदेखि सार्वभौम नागरिक, सार्वभौम राष्ट्र र नागरिकहरूसँग जोडिएका हरेक विषयमा सम्मानित सर्वोच्च अदालतले अत्यन्त गम्भीरतापूर्वक अध्ययन गरेर विभिन्न दबाव र प्रभावलाई पनि सामना गरेर राष्ट्र र नागरिकहरू पक्षमा गर्विलो र दर्बिलो ढङ्गले उठेको छ। यो म तपाईँलाई आम तपाईँहरू नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, किनभने म जति बेलादेखि कानुनी पृष्ठभूमिमा उभिएँ आएँ त्यति बेलादेखि म न्यायालयका गतिविधिहरूप्रति लगभग जानकार छु र यो रिटमा पनि अहिले तपाईँलाई मैले पटक पटक भन्दै आएँ, 234वटा राष्ट्रहरू संसारमा छन् र ती 234वटा राष्ट्रमध्ये अन्य ती कुनै पनि राष्ट्रमा नभएको यो कसुरजन्य अपराध हो।
यो
अब एकसाथ अब एक फेर
अनि यो कसले सुरुवात गरे रहेछ? यहाँले त लामो अनुसन्धान गर्नुभयो।
अब यो त तपाईँलाई सुरुवात त 2075 सालबाट भयो।
मन्त्री को थियो, प्रधानमन्त्री को थियो?
त्यति बेला त 2050 सालमा त अहिलेको चाहिँ शक्ति बस्नेतले हो।
शक्ति बस्नेतले सुरु गरे भन्छन् क्या
शक्ति बस्नेतले सुरुमा गृहमन्त्री शक्ति बस्नेत हुँदाखेरिमा उसले चाहिँ नि यो सुरुवात गरेको रहेछ।
गृहमन्त्री हुँदाखेरि।
उसले गरेको त्यति बेलामा चाहिँ नि शक्ति बस्नेतले ल्याए। त्यसपछि हामीले यो क्याम्पेनिङ सारा गरिसकेपछि ऊ पनि हच्क्यो र त्यति बेलाको चाहिँ नि महानिर्देशकले लाई पनि हामीले यो कुरा जानकारी गरायौँ। यो तपाईँ संविधानको धारा 5(1)(2 अनुसार आजीवन कारावास हुने सजाय हुने जन्ने चाहिँ यो राष्ट्र विप्लवको अत्याचार हो। यो गऱ्यो भनेदेखि हामी चुप लाएर बस्दैनौँ भनेपछि त्यति बेलाको महानिर्देशकले पनि यो म यहाँ बस्दा नि बस्दिनँ भनेर उहाँले छोडेर हिँड्नुभयो। त्यसपछि यो कार्यान्वयन भएको थिएन। कार्यान्वयन नभएको कुरामा अब हामीले पनि अदालतमा जाने कुरा भएन। तपाईँलाई यसको विधिवत रूपले चाहिँ कहिले सुरु भयो भनेदेखि 2081 सालमा यही तपाईँले अहिले नै नाम लिइहाल्नुभयो। यो पटक पटक मैले यो यस्ता चाहिँ
होइन, यो भन्न पर्ने भइसक्यो क्या यहाँ जनता चाहिँ।
यो ठगी छानेले, यो ठगी छाने हेर्नुहोस् चाहिँ नि, यो ठगी छाने म यसको पुरा नाम लिँदा पनि लिन्न, मैले अहिलेसम्म लिएका पनि छैन।
तपाईँले रवि लामिछानेलाई ठगी छाने भन्नुभएको,
अब यो फ्याउराङको पक्षमा चाहिँ नि सारा नागरिकहरू बाजा गाजासहित चाहिँ उफ्री पाफ्री गरेर हेर्छन्।
तर आज उनी होइन, उनी एक्लैले गर्दाखेरि आएको होला र सर?
हेर्नुहोस् तपाईँहरू,
यो
होइन को कसले गर्यो, निर्णायक ठाउँमा त ऊ छ नि त निर्णायक।
उनले गरेको के हो भन्नुहोस् त?
अब उसले गरेको हेर्नुहोस्, अब जब ऊ 2081 सालमा गृह तथा उप प्रधानमन्त्री भइसकेपछि 79मा भइसकेपछि उसले चाहिँ नि गृहमन्त्री भएको 9 दिन पनि नपुगिकन एउटा सामान्य खरिद प्रक्रियाको चाहिँ नि विधि प्रक्रिया समेत नपुर्याइकन एउटा फ्रान्सेली कम्पनीलाई
यो 81मा होइन 79मा पहिलोचोटि जानाजान गरेका छन् कि नथाहा पाएर?
अब यो योजना त तपाईँको 2075 सालदेखि नै भएको हो। यो भित्रभित्र सारा योजना के के थियो योजना त्यो तस्कर र माफियाहरूले जान्ने कुरा हो होइन। अब यो यसका सारा यसका चाहिँ के के योजना थिए, यो कहाँ कहाँबाट आएको थियो, यो के के थियो, यो त चाहिँ यो देशको चाहिँ नि सेनाको चाहिँ गुप्तचर छ, सशस्त्रको गुप्तचर छ, प्रहरीको गुप्तचर छ, छुट्टै गुप्तचर निकाय छ, त्योभन्दा माथिबाट चाहिँ हाम्रो निजामती कर्मचारी छ। यिनीहरूले हेर्नुपर्ने कुरा हो नि त। तपाईँ हामी भनेको त एउटा नागरिक हौँ,
तर रवि लामिछानेले योमा प्रष्टीकरण दिएका छन् कि मलाई थाहा थिएन, मैले मेरो अगाडि आएको चाहिँ कुरा थियो, त्यसकारण मैले सिग्नेचर गरिदिए हो गर्ने होला भनेर म
उसले थाहा छैन भन्न पाइन्छ? ऊ त निर्णायक ठाउँमा छ त। उप प्रधानमन्त्री तथा चाहिँ नि गृहमन्त्री छ।
जानाजान गरेका छन्।
16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार हाम्रो काँधमा थमाएर अनिखेरि सम्पूर्ण नेपालीहरूको नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, गोपनीयताको हक र जन्मन बाँकी नागरिकहरूको भाग्य र भविष्य समेत समाप्त पार्ने, यो त यति ठुलो अपराध हो। हेर्नुहोस्, अब यसको चाहिँ नि यो प्राविधिक पक्षको सारा कुराहरू त जानकारी गरायो भनेदेखि आँखाबाट आँसु र हृदयमा ज्वालामुखी विस्फोट हुन्छ। अब हामीले चाहिँ नि कानुनी रूपले, संवैधानिक रूपले यसको चाहिँ विशद अध्ययन गऱ्यौँ त यसको प्राविधिक त्रुटि के के छन् त भनेर हामीले पुल्चोकका चाहिँ एकदम वरिष्ठ इन्जिनियरहरू, प्राविधिकहरू, यो तपाईँहरूको विषय हो, तपाईँहरूले पनि यसको अध्ययन गर्नुपर्छ भनेर उहाँहरूले अध्ययन गर्नुभयो। हेर्नुहोस्, एनपी जोशी लगायतका उहाँहरू साराले अध्ययन गर्दाखेरिमा त हेर्नुहोस् के रहेछ भने बायाँ आँखाको $80, दायाँ आँखाको $90 र दसैँ औँलाको पन्जापत्र र हस्ताक्षर समेत गरेर दिएको 15-15 हजारमा, प्रति नागरिक 15,000का दरले चाहिँ नि त्यो इडिएमए भनी नाम त्यो एउटा चाहिँ नि ब्ल्याक लिस्टेड कम्पनी, त्यो पनि फ्रान्सेली ब्ल्याक लिस्टेड कम्पनी, त्यसले युरोपभरि चाहिँ नि गरेका चाहिँ थुप्रै चाहिँ नि यस्ता चाहिँ नि कुकृतिहरू रहेछन्। त्यस्तो कम्पनीको हातमा राष्ट्रको अधिकार समाप्त गरेर हालिदियो। अब उसले एउटा हाम्रो जीवनको मूल्य त एउटा कुखुराको भाले जति पनि रहेनछ नि त। त यस्तो जघन्य र अक्षम्य अपराध हेर्नुहोस्, 2081 साल असार 10 गतेबाट राजपत्रमा सूचना जारी गरेर अब यो नलिएमा नागरिकहरूले चाहिँ नि ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक भत्ता नपाउने, कर्मचारीहरूले तलब नपाउने, पेन्सन होल्डरले पेन्सन नपाउने, विद्यार्थीले भर्ना नपाउने, सारा कुराहरू चाहिँ नि घाँटीमा तरबार झुन्ड्याएर डोरीले बाँधेर जोर जबरजस्ती लिन लगाएको हो नि त। यो पनि संवैधानिक भइदिएको भए हुन्थ्यो,
होइन, हेर्नु न, मैले बुझ्न खोजेँ नि, जस्तो तपाईँले यसको विषय चाहिँ पटक पटक उठाउनु भएको छ, सूक्ष्म ढङ्गले उठाउनु भएको छ, अध्ययन गर्नुभएको छ।
व्यापक तौरले उठाएको हो।
म कहाँनिर जान्न चाहन्छु भने अहिले रवि लामिछाने कहिले हिरासतमा हुन्छन्, कहिले बाहिर हुन्छन्। हिरासतमा हुँदा पनि ताण्डव मचाएकै छन्, बाहिर हुँदा पनि मचाएकै छन्। उनकै कारण धेरै चर्चा परिचर्चा भइसक्यो। त्यो विषयमा अहिले सहकारीको विषय यहाँसँग कुरा गर्न खोजे होइन, तर आज रवि लामिछानेको पक्षमा अदालतमा वकिल कुटिन्छन्, तपाईँ पनि वकिल हो।
हो हो
राष्ट्रिय परिचय पत्रको विषय उठाइरहँदा तपाईँमाथि पनि आक्रमण होला भन्ने डर हुन थालिसक्यो। यो विषयमा प्रश्न गरिरहँदा मैमाथि आक्रमण होला भन्ने डर भइसक्यो। कोही सुरक्षित छैनौँ, यस्तो स्थितिमा पुग्यो मुलुक। रवि लामिछानेकै कारण उनका नेता कार्यकर्ताले अदालतबाट बहस गरेर निस्किराखेको एउटा वरिष्ठ अधिवक्तामाथि हातपात गर्छन्। अब भनिदिनुहोस्, यो देशको बहुसङ्ख्यक जनता 99% जनता राष्ट्रिय परिचय पत्रको विपक्षमा छ, मान्नुहुन्छ नि?
एकदम।
यो राष्ट्रिय परिचय पत्र आयो भने हाम्रो भाग्य भविष्य ज्यान नै खतरामा छ, सबैलाई थाहा छ।
हामीलाई त टाइम बम बनाएको त
तर यो राष्ट्रिय परिचय पत्र चाहिँ फ्रान्सेली त्यो विवादास्पद कालो सूचीमा रहेको इडिएमए कम्पनीलाई दिने रवि लामिछाने गृहमन्त्रीको हिसाबले उनको पक्षमा जनता सडकमा मर्न र मार्न तयार छ। यो राष्ट्रिय परिचय पत्र रोक्न मर्न र मार्न किन तयार हुँदैन? यो चाहिँ उसको लागि चाहिँ गलपासो छ, तर यही ल्याउने मान्छे चाहिँ उनीहरूको लागि भगवान र देवता छ।
हो।
यो किन भएको भन्नुहोस् त? त्यो मान्छे चाहिँ राष्ट्रिय परिचय पत्रको विपक्षमा आन्दोलनमा आएर उत्रेदेखि त सरकार यो खारेज गर्न बाध्य हुन्थ्यो नि, यहाँ के भएको होला यो भनिदिनुहोस् त आज।
अब तपाईँले आफ्नो प्रश्नमै धेरै उत्तर पनि भनिसक्नु भएको छ, यो धेरै उत्तर पनि
होइन, यो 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 जनताले यो बुझ्नुपर्ने कुरा छ क्या। तपाईँ सम्पूर्ण जनता राष्ट्रिय परिचय पत्रको विपक्षमा हुनुहुन्छ। जसले राष्ट्रिय परिचय पत्र फ्रान्सेली कालो सूचीमा रहेको इडिएमए कम्पनीलाई दियो हस्ताक्षर गरेर त्यसको पक्षमा मर्न र मार्न तयार हुनुहुन्छ। वरिष्ठ अधिवक्तामाथि हातपात गर्नुभएको छ, कुट्नु भएको छ, यो के होला भनिदिनुहोस् त। यो
अब मैले प्रारम्भिक हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न नसकेकै कारणले गर्दाखेरिमा इतिहासको प्रारम्भिक चरणदेखि आजसम्मको बिन्दुमा आइपुग्दाखेरिमा हामी एउटा कन्टेनरका किराको हैसियत जति पनि हाम्रो छैन। आज हेर्नुहोस्, यी तपाईँले भन्नुभयो, अब यी फ्याउराङहरूको चाहिँ ताल चरित्र हेर्नुहोस् न।
तपाईँ र म यति बोलिरहँदा कुटाइ खान पर्ने स्थिति हुन सक्छ।
अब यी होइन, यी त मरेका लास हुन्, यी त मान्छे पनि होइन नि, जिउँदा लासहरू हुन्। हामीले अहिले हामीले उठाएको कुराहरू हामीले कथा
तपाईँ र मेरो व्यक्तिगत प्रयोजनको लागि होइन नि सर।
होइन, न तपाईँको लागि हो न मेरो लागि हो, होइन।
रवि लामिछाने तपाईँ र मेरो व्यक्तिगत दुश्मन त होइन नि सर।
ऊ न आमापट्टिको हो न मामापट्टिको हो,
कतिपयले लाजै नमानी लेख्नुहुन्छ क्या, तँ जस्तो पत्रकार थियो गृहमन्त्री भयो अनि रिस गरेर तँ चाहिँ उसको विपक्षमा लागेको छस् रे, यहाँसम्म लेख्नुहुन्छ क्या।
होइन। ऊ चाहिँ होइन संसारकै चाहिँ राष्ट्रपति बनोस् न ऊ।
हाम्रो के को चासो?
अब भोलि ऊ यही देशको कहाँ कहाँको के के बनाउनुपर्छ, तपाईँहरूले 24 घन्टा चाहिँ उसलाई डोली बोकेर हिँड्नुहोस्, हामीलाई त्यो चासो र मतलब भएन। तर उसले गरेको बेइमानी, यो कुकर्म, यो कुकर्म त यो त्यही डोली बोकेर हिँड्नेलाई पनि काटेको हो नि त, होइन?
यसको विरुद्ध आउनुहोस् न सडकमा।
उसको अब त्यो यो राष्ट्रिय परिचय पत्र यदि हामीले नउठाएको भएदेखि हाम्रो जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित नागरिकता समाप्त हुन्थ्यो। हामी कुनै पनि ठाउँमा मारिन सक्थ्यौँ। मेरो घर छ, मेरो गाडी छ, मेरो बैङ्क ब्यालेन्स छ आदि केही पनि भन्न पाइँदैन। चाहे स्वदेशमा बसोस् या विदेशमा, त्यहीँबाट ट्र्याकिङ र मोनिटरिङ गरेर अब यो लिइसकेपछि अब यो त हामीलाई टाइम बम बनाएको हो, पेजर बम बनाएको हो। हामीलाई कुनै पनि बेलामा जुनसुकै ठाउँमा मार्न सक्छौँ हामी, लुटिन सक्छौँ हामी। अब न्यायाधीश हेर्नुहोस्, अदालतमा इजलासमा बसेको बसे न्यायाधीश त्यहीँ मारिन सक्छन्। सेनापति चाहिँ नि गन यो चाहिँ मुड समाज त्यहीँ मारिन सक्छन्। राष्ट्रपतिको कार्यालयमा हुँदा त्यहीँ मारिन सक्छन्। किनभने हाम्रो त सम्पूर्ण गोपनीयताको हक लगायतको त एउटा चाहिँ नि बेचिएको उसमा पऱ्यो नि त।
अब यो सर रवि लामिछाने एक्लैले दियो होला नि त इडिएमए कम्पनीलाई।
अब अहिले एउटा म तपाईँलाई प्रश्न पार्छु। अब यो ए बाबा हाम्रो मोबाइल छ, यो छ, यसबाट पनि त गएको छ नि भन्ने एउटा चाहिँ अफवाह फैलिएको छ। यो चाहिँ कस्तो होला भने यो त हामीले पन्जापत्र गरेर सारा हाम्रो चाहिँ बायोमेट्रिक सहित अब हामीले हामीमा भएको अधिकार हामीले कुनै पनि दावा विरोध गर्ने छैनौँ र यो इडिएमएले जे गर्छ त्यो हाम्रो लागि सर्वस्वीकार्य छ भनेर दिएको कुरा हो। यो ख्याल ठट्टा ठानेको छ यिनीहरूले। यो मोबाइल जस्तो हो, यो मोबाइल त त्यहाँ फाल्ने पनि सिद्धियो नि त, यसप्रति चाहिँ नि गर्दा कुनै अधिकार छैन। अब यो लिइसकेपछि यो राष्ट्रिय परिचय पत्र लिएको भने हामीले चाहिँ नि दसैँ औँलाको चाहिँ पन्जापत्र गरेर दियौँ। हाम्रो आँखाको रेटिनाको दसैँ औँलाको चाहिँ छाप लगाएर दिइसकेपछि यो के भनेको भन्नु होला भन्दाखेरि यो मौन करार हो। यो मौन करार गरिसकेपछि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छौँ। कथम कदाचित हाम्रो मानव अधिकार उल्लङ्घन गैर कानुनी किसिमबाट भयो भने र त्यसको उपचार हामीले सरकारको चाहिँ स्थानीय हाम्रो सरकारको कानुनले चाहिँ हामीलाई गरेन भनेदेखि हामी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार चाहिँ त्यहाँ उठाएर हाम्रो मानवाधिकार हनन भयो भनेर हामीले चाहिँ दावा गर्न सक्छौँ। जस्तो दोस्रो विश्वयुद्धमा निर्णायक भूमिका खेल्ने गोर्खालीहरू थिए, तर सेवा र सुविधा पाउने बेलामा बेलायतले मात्रै पाए। त्यसपछि गोर्खाली सेनाले युद्धमा हामीले लड्यौँ, तर सुविधा पाउने ठाउँमा चाहिँ बेलायती सेनाले मात्रै पायो, हाम्रो मानवाधिकार हनन भयो भनेर उनीहरूले संयुक्त राष्ट्रसङ्घमा दावा गरे। संयुक्त राष्ट्रसङ्घको चाहिँ सारा चाहिँ नि त्यो छानबिन भयो, हुँदाखेरिमा साँच्चै हो गोर्खालीहरूलाई अन्याय परेको हो, उनीहरूलाई न्याय दिनुपर्छ भनेपछि हेर्नुहोस् गोर्खाली सेनाले पनि बेलायती सेनासरह अधिकार पाए। त यो अहिले राष्ट्रिय परिचय पत्र आममा अहिले चाहिँ नागरिकहरूलाई थाहा छैन। यो हामीले हाम्रै देशबाट पन्जापत्र गरेर आँखाको रेटिना र सम्पूर्ण बायोमेट्रिक समेत उसलाई गरेर दिइसकेपछि अब हाम्रो देशको ऐन कानुन संविधानलाई मिचे पनि अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत काम गरे पनि यसमा हाम्रो कुनै पनि दावा विरोध छैन भनेर हस्तान्तरण गरेको कुरा हो, ख्याल ठट्टा हो यो।
हो भनेपछि रवि एक्लैले त गरे होइन होला नि सर,
अब को कसले गर्यो अब त्यो सबैको कुरा चाहिँ म भन्न सक्दिनँ। र ऊ गृहमन्त्री तथा उप प्रधानमन्त्री भएको बेलामा उसको कार्यकालमा सम्झौता भएको छ र यस्तो असंवैधानिक गैर कानुनी काम नागरिकहरूलाई गर्न र गराउन बाध्य र विवश बनाएर यो अत्याचारको पासो हामीलाई भिराउनु हुन्छ। हेर्नुहोस् हामीले कति गम्भीर कुरा उठाएका छौँ, ख्याल ठट्टा हो यो। र यो देशका चाहिँ मलाई त यो हेर्नुहोस् अब के सेना छन् यहाँ, के प्रहरी छन्, म यो निजामती कर्मचारी त्यो अस्ति चाहिँ त्यो यो गृह मन्त्रालयको गृह सचिव, मैले त प्रसङ्गवश भन्नु पर्यो, एउटा चाहिँ के नामको चाहिँ एउटा गृह सचिव रहेछ, मलाई त्यो भन्न पनि के हो चाहिँ यो नाम पनि भन्नु मन लाग्थ्यो कि इजलासमा बहस भइरहेछ सरासरा, अनि ढोकामा बसिरहेको चाहिँ सुरक्षा निकायले सर यो चाहिँ त हजुरले त परिचय पत्र लिएर आउनुपर्छ अदालतको भन्ने, म गृह सचिव तपाईँले भन, म गृह सचिव त्यो ठाउँमा हेर्नुहोस् है इजलासमा आएर, ए बाबा सुरक्षा निकायको पनि त आफ्नो चाहिँ नि मर्यादा छ नि त, ऊ गृह सचिव हो कि ऊ गृहमन्त्री हो कि ऊ मुख्य सचिव हो कि जेसुकै होस् न, ठाउँमा आएपछि उसको चाहिँ नि निरीक्षण गर्ने त प्रहरीको काम हो नि त,
परिचय त देखाउनु पर्यो नि।
देखाउनु परेन उसले। हेर्नुहोस् गृह सचिवको ताल, एउटा चाहिँ नि विदेशी कम्पनीले आफ्नो नागरिकको सारा अधिकार मिच्दाखेरिमा त्यसलाई दिनुपर्छ भनेर चाहिँ यसले चाहिँ नि मरिहत्ते गरेर हिँड्छ। त नागरिकको चाहिँ नि यत्रो असंवैधानिक कुरा गर्दाखेरिमा त्यही चाहिँ नि एउटा चाहिँ नि ब्ल्याक लिस्टेड कम्पनीको भारी बोकेर हिँड्छ। यो गृह सचिव हो। यो सिंहदरबारभित्र भएका निजामती कर्मचारीहरू यिनीहरूको ओभरअल छानबिन हुनुपर्छ। र हेर्नुहोस् अब म प्रसङ्गवश मैले भन्नु पर्यो, राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, अब यिनीहरू के हुन्?
खोइ त त्यहाँका सांसदहरूलाई थाहा छैन राष्ट्रिय परिचय पत्र,
अब मैले के भन्नु पर्यो? तपाईँ नागरिकहरू आफै भन्नुहोस्, तपाईँ हामीले मत दिएर पठाएका हौँ नि त। त यत्रो चाहिँ नि राष्ट्रको सार्वभौम अस्तित्व र महत्त्वसँग जोडिएको कुरा आज यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि के राष्ट्रिय सभाका सभामुख सुरक्षित हुन्छन्?
प्रधानमन्त्री सुरक्षित छैनन्।
राष्ट्रपति सुरक्षित हुन्छन्? प्रधान न्यायाधीशहरू सुरक्षित हुन्छन्? हाम्रा न्यायालयमा भएका न्यायाधीशहरू सुरक्षित हुन्छन्? सुरक्षा निकायका निकायहरू सुरक्षित हुन्छन्? हुँदैनन् नि त। अर्काको हातमा हामी संविधान विपरीतको फेरि सामान्य एउटा चाहिँ नि अलिअलि भयो भने यता ल भुलचुक लिने दिने होला रे, यो त संविधानको प्रस्तावना, संविधानको धारा 1, संविधानको धारा 5, 1, 2, संविधानको धारा 3, संविधानको धारा 9, 10, 11, 12, 13, 14, 15, 25, 28, 32, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति, नेपाल नागरिकता ऐन 63 को दफा 2, 3, 4, 5, 6, 7, नेपाल नागरिकता नियमावली 2063 को दफा 13, अनि देवानी आचार संहिताको 74 को दफा 21। हेर्नुहोस् त, यत्रो कानुन ऐन कानुन संविधान विधि सम्पूर्ण रूपले माटियामेट बनाएर अब यसपछि त यो प्रक्रिया पुरा भइसकेपछि त हाम्रो हैसियत त के रहन्छ?
अब यस्तो नि, तपाईँले यो बारम्बार कुरा उठाइराख्नु भएको छ, नेपाल राष्ट्र बैङ्कका गभर्नर जो आफै अनेकौँ आर्थिक अपचलनको काण्डै काण्डको कुण्डमा जगडिएका छन्, त्यति मात्रै होइन, कहिले यम अधिकारी र कहिले महाप्रसाद अधिकारी एउटै हो कि फरक हो भन्ने विषयमा पार्टीको झोले कार्यकर्ता समेत भएको उनले आरोप खेपेका छन्।
हो
धन्न नेपाली जनता सहेर बसेका छन्, घिसारेर बाहिर फाल्ने हैसियत पनि नेपाली जनताले राख्थे चाहने हो भने।
हो हो
उनी आफै यस्तो अपचलनको काण्डै काण्डको कुण्डमा जगडिएका छन्। उनले त अदालतको आदेशलाई समेत अवज्ञा गरेर परिपत्रै परिपत्र जारी गरेर चाहिँ अर्को आतङ्क मचाइरहेछन् कि बैङ्कहरूमा, यी राष्ट्रिय के अरे वाणिज्य बैङ्कहरूमा कसैले खाता खोल्छ भने राष्ट्रिय परिचयपत्र अनिवार्य गर्नु भनेर यो अर्को किसिमको उनले राष्ट्रघात गरिरहेछन्। यसलाई के भन्नुहुन्छ? महाप्रसाद अधिकारीले नेपाली जनतालाई यति प्रताडित पारेका छन् नि आज, यो आर्थिक दलदलमा फसाउनु उनको महत्त्वपूर्ण योगदान छ। के भन्नुहुन्छ उनलाई? फेरि अर्को आतङ्क फैलाए,
यो तपाईँले अत्यन्त राम्रो प्रश्न तपाईँले सोध्नुभयो उमेशजी। यसले वारीपत्र गरोस् कि पारीपत्र गरोस्, यो महाप्रसाद यो चाहिँ नि अधिकारी यो चाहिँ कुन ठिक भन्नुभयो तपाईँले। यो अनेकौँ आर्थिक काण्डको चाहिँ नि एउटा नरकुण्डमा यो जाकिएको छ र यसलाई चाहिँ नि विभिन्न हत्कण्डा गरेर सम्मानित सर्वोच्च अदालतकै चाहिँ नि उसले चाहिँ नि सफाइ पाएर यो त्यहाँ गयो, फेरि है गयो।
जनताले घिसारेर फाल्नुपर्ने मान्छे हो। हजुर,
अब अहिले यो महाप्रसाद अधिकारी भनेको के संविधान हो? महाप्रसाद अधिकारी भनेको सम्मानित सर्वोच्च अदालतको चाहिँ नि अन्तरिम आदेशभन्दा माथि हो। उसले दिएको आदेश चाहिँ नि अहिले यो पेन्सन रोक्ने, यो चाहिँ नि बैङ्कहरूमा चाहिँ नि खाता खोल्नको लागि अनिवार्य रूपले चाहिँ नि पर्ने गर्ने, यो जम्मै गराउने मुख्य हो।
जग्गा कारोबार गर्दा पनि राष्ट्रिय परिचयपत्र चाहिँ
र तपाईँले अर्को प्रसङ्ग भन्नुभयो, यो चाहिँ अर्थमन्त्री पनि रहेछन्। अहिले चाहिँ व्यापक रूपले अध्ययन भइरहेछ। हेर्नुहोस् यो अब यो उनको पनि अहिले चाहिँ देखिया छ।
ए विष्णु पौडेल पनि कसरी?
अहिले कसरी यो अब चाहिँ यो इम्बोस्टमा अहिले हामीले सम्पूर्ण रूपले अध्ययन गरिरहेका छौँ। अब इम्बोस्ट चाहिँ नि यो यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12लाई 178 ले संशोधन गरेर देवनागरिक लिपिमा समेत रहनुपर्ने भन्ने बकाइदा राजपत्रमा ऐन आइसक्यो। त्यो ऐनले चाहिँ सर्वोच्च अदालतबाट 2076 साल मङ्सिर 27 गते शुक्रबार भएको संवैधानिक इजलासको फैसला समेत वैधानिक धरातलमा अवतरण गराएको छ। अब यसको पेशी 29 गते छ। हेर्नुहोस्, अब यसले चाहिँ नि अब सारा सवारी साधनमा प्रदेशहरूले चाहिँ नि अहिले हरेक प्रदेशले देवनागरी लिपिमा बकाइदा साथ राखे। हेर्नुहोस् कति राम्रो देखिया छ नि त। अब यो संसारमा सबैभन्दा दुर्लभ भनेको संसारका कुनै पनि राष्ट्रमा नभएको देवनागरी लिपिमा आधारित सर्वोत्कृष्ट लिपि र अक्षर भनेको देवनागरी लिपिमा आधारित 64 वर्णाक्षर र अङ्कहरू रहेछन्। अब यो अहिले चाहिँ भन्सारमा गोप्य रूपले नयाँ चाहिँ नि सवारी साधनमा चाहिँ नि अनिवार्य रूपले गराउने भनेर यसले गोप्य सम्झौता गरेको रहेछ, गोप्य चाहिँ नि सर्कुलर गरेको छ भन्ने कुरा आएको छ। हेर्नुहोस्, देशभन्दा माथि र जनताभन्दा ठुला कोही पनि पद छैन, कुनै पनि पद छैन। होला यिनीहरूले चाहिँ नि मुलुकलाई तपाईँ हामीलाई चपाइएको अनुहार बनाएर तपाईँ हाम्रो चाहिँ रगत पसिना यिनीहरूले खाएर यिनीहरूका छोराछोरी देश विदेशमा राखेका होलान्, त्यो त्यहाँ सुरक्षित हुन्छन् यिनीहरू। एक दिन संसारमा यो सबैले यो धरती छोडेर जानुपर्छ। हेर्नुहोस्, हामी नेपालीहरू त्यति निरीह कहिले पनि थिएनौँ। यो निरीह अवस्था त यो हदसम्मको अत्याचार त हेर्नुहोस् दानवहरूले पनि गरेका थिएनन्। न हिडम्बाले गर्यो, न रावणले गर्यो, न कंसले गर्यो, गरेका थिएनन् नि त। हेर्नुहोस्, कौरवहरूले पनि यस्तो अत्याचार नेपाल र नेपालीहरूमाथि गरेका थिएनन्। आज यो महाप्रसाद नामको चाहिँ यो मैले त्यो नाम भनी यसको पनि विशद हामीले चाहिँ अध्ययन गरेका छौँ, गरिरहेका छौँ। हामीले अब राज्यले गर्नुपर्ने कुरा हो यो। अब हामी व्यक्तिगत रूपमा पनि हामी पनि नागरिक हौँ। यो नागरिकहरूको अधिकारलाई यसरी माटिया मेट बनाउने, मौजुदा ऐन कानुन र संविधान विपरीतको काम गर्न र गराउन बाध्य बनाउने यो अत्याचारका विरुद्ध हामीले पनि अध्ययन गरिरहेका छौँ। गर्दाखेरिमा यसले पनि ठुलो त्यो आर्थिक को कसले के के गरेको हो त्यो गरोस्, तर यसले गर्न नहुने काम गरेको छ। अब सर्वोच्च अदालतबाट मानहानिमा एउटा मुद्दा पऱ्यो भनेदेखि यो हात कलम हुन्छ। गभर्नर त के एउटा यसको चाहिँ हस्ताक्षरसम्म नचल्ने तहमा पुग्छ यो। यसले विचार गरे हुन्छ यो के प्रसाद अधिकारी हो, यो संविधानभन्दा माथिको, यो संविधानभन्दा माथि संविधान यो होइन, सम्मानित सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले दिएको आदेश उल्लङ्घन गर्ने अधिकार यसलाई छैन।
तर सरकारले निर्णय गरेपछि, आदेश दिएपछि अथवा मन्त्री परिषदले भन्यो होला, सरकारले भन्यो होला, उनी त्यसलाई रोक्न सक्छन् र?
चाहे जोसुकै होस्, चाहे सरकार होस्, प्रधानमन्त्री होस्, मैले भने नि देशभन्दा माथि र जनताभन्दा ठुला कोही पनि छैनन्।
सरकारको आदेश गभर्नरले पालना नगर्ने,
यो संविधान वनका चराले बनाएको पनि होइन, बाघ भालुले बनाएको पनि होइन। हामीले अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकारबाट रिटको माध्यमबाट लगेका कुराहरू सम्मानित सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूले यसलाई विशद न्यायिक परामर्श गरेर दिएको अन्तरिम आदेश अहिले पनि मौजुदा छ। त्यो अन्तरिम आदेश र अब हुने फैसला भन्दा बाहिर कोही पनि जान सक्ने स्थिति छैन। किनभने राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेको यो संविधानले तर्जुमा गरेको व्यवस्था हो। यो संविधानको प्रावधानभन्दा बाहिर कोही जान सक्ने स्थिति हुन्छ?
तपाईँले होइन यो देशका प्रतिनिधि सभाका 275 जना, कोही तलमाथि दल तलबितल भयो होलान्, 275 जना र राष्ट्रिय सभाका 60 जना सांसद, नीति नियम बनाउनु त उनीहरूले हो नि, अदालतले त पालना गर्ने हो, गराउने हो, नीति नियम उनीहरूले बनाउने हो।
हामीले पनि त यो हो
त्यो रोस्टममा उभिएर उनीहरूलाई यो भन्न केले रोकेको छ? ती 60 जना राष्ट्रिय सभाका सांसदहरू के खाएर बस्छन् भोलि तिनलाई पनि खतरा होला।
एकदम।
275 जना प्रतिनिधि सभाका सांसदहरूलाई पनि यो चिन्ता त हुनुपर्ने, के गरेर बसेका छन् त उनीहरू?
अब यो तपाईँले मात्रै पठाएको होइन, मैले मात्रै पठाएन, तपाईँ आम नागरिकहरूले पनि तिनीहरूलाई प्रश्न गर्नुहोस्।
उनीहरू किन मौन छन् यो विषयमा?
अब यो प्रश्न मलाई मात्रै होइन, तर यो कुरामा हामीले चाहिँ अब सम्मानित प्रधानमन्त्रीज्यूसँग पनि हामीले यो गऱ्यौँ।
शेरबहादुर देउवा र केपी ओली भेट्नुभयो भन्ने सुन्नमा आएको छ, के हो खास?
अब हो हामीले चाहिँ नि सम्मानित प्रधान न्यायाधीश प्रधानमन्त्रीज्यूलाई पनि अहिलेको राष्ट्रको माउते भनेको तपाईँहरू हो। अब सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको त्यो अधिकार यसरी माटिया मेट बनाएर, यसरी राज्य आतङ्क फैलाएर यत्रो हुँदाखेरिमा पनि तपाईँहरूले किन केही चाहिँ नगर्दा भन्दाखेरिमा अब अहिले सम्मानित प्रधानमन्त्रीज्यूले पनि यसलाई अत्यन्त गम्भीरतापूर्वक हेरिराख्नु भएको छ। उहाँले चाहिँ अहिले मैले यहाँले एउटा मन्तव्य पनि उहाँले चाहिँ नि दर्बिलो ढङ्गले दिनुभएको छ। र हामीले चाहिँ शेरबहादुर दाईका
होइन, उहाँले एउटा आदेश दिएर रोक्न सक्नुहुन्न प्रधानमन्त्रीले?
होइन, यो त धेरै खेल भएको छ हेर्नुहोस्। अब यसमा अब
होइन, तपाईँले एउटा स्मरण गरौँ कि जब केपी ओली विपक्षमा हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो, उहाँले सिन्दुर पुछेको विषयमा, ढाका टोपी लाउन नदिएको विषयमा, राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि जे जे प्रावधानहरू त्यहाँ थिए, पोते निकालेको विषयमा, टिकी निकालेको विषयमा दुत्कारेर बोल्नु भएको थियो नि त।
हो
आज केले छेक्या छ, केले रोकेको छ ढाका टोपी झिक्न लगाएकोमा? केपी ओली प्रधानमन्त्रीको कुर्सीमा बसिरहँदा यो विषय किन उठान गर्न सक्दैनन्, किन मौन छन्?
होइन, अब त्यति भए पनि उठाउनु भयो।
तर
Something is better than nothing त भयो नि होइन।
रोक्ने हिम्मत त छ नि प्रधानमन्त्रीसँग।
अहिले हामीले नकारात्मक मात्रै नभनौँ, अब उहाँ पनि यो प्रति एकदम विपक्षमै हुनुहुन्छ।
उहाँले पनि कुनै भाग खाइसक्नु भएको छ जस्तो लाग्छ।
वास्तवमा उहाँले अलिकति यो विषयलाई अलिक गम्भीरतापूर्वक नहेरेको भएदेखि यी फ्याउरङहरूले सिधै सक्थे। सम्मानित प्रधान न्यायाधीश प्रधानमन्त्रीज्यूबाट भएको यो कुरालाई पनि हामीले अन्यथा भन्न सक्ने कुरा छैन।
होइन, रोक्न किन सक्नु भएको छैन?
र अब शेरबहादुर देउवा कहाँ पनि हामी गयौँ यो कुरालाई लिएर। शेरबहादुर देउवालाई पनि हामीले भन्यौँ, देशभन्दा माथि र राष्ट्र समाज यो चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकभन्दा ठुलो तपाईँहरू पनि होइन। तपाईँहरू त्यहाँ भएको हामीले चाहिँ नि रगत पसिना बगाएर तपाईँहरूलाई त्यहाँ पुर्याएको कारणले भएको र यो विषयमा तपाईँहरूले चाहिँ नि गम्भीरतापूर्वक हेर्नुहुन्न भने पनि भोलिको समाज, भोलि सभ्यता र तपाईँको चियानले पनि तपाईँलाई धिक्कार छ, थुक्छ। आफ्नै चियानले धिक्कार्ने थुक्ने कामहरू गर्दा समेत मौनम स्वीकृति लक्षण गरेर बस्नुहुन्छ भनेपछि उहाँहरूले पनि गम्भीरतापूर्वक हेर्नु भएको छ। अर्को कुरा तपाईँले भन्नुभयो, सही कुरा भन्नुभयो। अहिले राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, हेर्नुहोस् कहाँ छन् सांसदहरू? यिनीहरू चाहिँ नि अब कुनै जङ्गलका बाँदरहरू हुन् कि? अब यिनीहरू चाहिँ तस्कर र माफियाका चाहिँ नि भारी मात्रै बोकेर हिँड्छन् कि? अब यो कुरामा गम्भीरतापूर्वक प्रश्न उठेको छ, त्यसको जवाफदेही म होइन। तपाईँहरूले बोलाउनुहोस्, अब सांसदहरूलाई बोलाउनुहोस्, तपाईँले बोलाएर प्रश्न राख्नुहोस् न, ल्याउनुहोस् यहाँ बोलाएर, म पनि प्रश्न सोध्छु। तपाईँ पनि एउटा नागरिक, म पनि एउटा नागरिक। त यो हामीले चाहिँ नि अब यी फ्याउरङहरूले खाए जस्तो त्यो तस्कर र माफियाका चाहिँ नि केही चाहिँ नि हामीलाई आश्वासन पनि प्रलोभन पनि आएको हो नि त। हामीले पनि त्यही भारी बोकेर हिँड्या भएदेखि हामी पनि सुविधा सम्पन्न हुन सक्थ्यौँ होला नि त। तर त्यो नरक हो। त्यो तमाम नेपाली नागरिकहरूको अस्तित्व र महत्त्वलाई समाप्त पारेर राष्ट्रको भविष्यलाई अन्धकार गर्तमा पारेर त्यो खाएको पाएको त्यो के के हो, त्यो खाएको पाएको हो, त्यो नरक होइन, त्यो नरक खाएर नरकै खाएको हो नि त यिनीहरूले। यो अत्याचारको भारी ती निर्दोष नागरिकहरूलाई के थाहा हेर्नुहोस्।
तर यस्तो क्या,
सरकारले लागू गरे, सरकारले भनेपछि त्यो सरकारले ल्याएको कुरा सही होला, कानुन सम्मत होला भन्ने विश्वास हामीलाई हुन्छ, सबैलाई हुन्छ नि त।
तर सर तपाईँ यस्तो नि, जस्तो विपक्षमा हुँदा केपी ओली बोल्नुभयो, अहिले सत्तामा हुँदा उहाँ यसरी बोल्नु भएको छैन।
आज रहेछ त।
हिजो सत्तामा हुँदा प्रचण्ड बोल्नु भएन। तपाईँ जानुहोस् अहिले प्रचण्ड कहाँ, तपाईँहरू जानुहोस् ज्ञापन पत्र लिएर, तपाईँ हामी जाउँ, प्रचण्डले भन्छन् यो खारेज गर्नुपर्छ, तत्काल खारेज गर्नुपर्छ, यो राष्ट्रघाती छ भन्छन्। जब उनी प्रधानमन्त्री हुन्छन् नि त्यसपछि फेरि यो कार्यान्वयन गर्छन्। अहिले तपाईँ शेरबहादुर कहाँ जानुभयो, शेरबहादुरले पनि खारेज हुनुपर्छ यो राष्ट्रघाती भने पक्का सहयोग गर्छु भने, जब उनी प्रधानमन्त्री हुन्छन् नि यो फेरि उनले अगाडि बढाउँछन्। ऊ रवि लामिछाने जब गृहमन्त्री भयो नि अगाडि बढाइदिए। यी सबै मिलेर तपाईँ हाम्रो मासु लुचिरहेछन् क्या सर।
अब
तपाईँले कति आशा गरे, कति भरोसा गरे यिनीहरूसँग।
होइन, यो उनीहरू मात्रै दोषी छैन यसमा,
जस्तो योमा मैले जोड्न खोजेँ, केपी ओलीले अध्यादेश ल्याएर त 7-8 वटा अध्यादेश ल्याएर ताण्डव त मचाइरहेछन् त। एउटा ल अहिले संसद छैन, एउटा अध्यादेश ल्याएर रोक्न त सकिन्छ त राष्ट्रपतिबाट, केही दिन रोक्दै पनि हामीलाई राहत त हुन्थ्यो त, किन गर्दैनन्?
अब यो उनीहरूलाई मात्रै दोष दिने कुरा होइन।
होइन, कसले गरेको छ त यो?
यहाँ सुन्नु न, अब हामीले यो कुरा उठायौँ, यो फ्याउरङहरू चाहिँ नि त्यही ठगी छानेको झोला बोकेर त्यसैलाई डोली बोकेर सारा नाचेर चाहिँ नि 10 हात उफ्रेर हिँड्छ नि त। धेरै कुरा केही भन्नै पर्दैन, ठिकलाई ठिक र बेठिकलाई बेठिक यति भनौँ न, यति भन्ने सामर्थ्य राखौँ। कहीँ ढुङ्गा हान्नु पनि पर्दैन, कहीँ लडाउन नि पर्दैन, कहीँ डराउन नि पर्दैन। हेर्नुहोस्, अमेरिका किन अमेरिका भएको छ भन्दाखेरि विधिको शासनलाई परिपालना गरेर अमेरिका भयो। जापान किन जापान भएको छ भन्दा विधिको शासनलाई सम्पूर्ण रूपले राष्ट्रपतिदेखि राजादेखि सारा नागरिकहरूले विधिको शासनलाई परिपालना गरेको कारणले जापान भएको छ। चीन किन चीन भएको छ? विधिको शासनलाई पूर्ण रूपले परिपालना गरेको कारणले त्यहाँ यस्तो आर्थिक भ्रष्ट हुनु पाउँछ? तुरुन्त फाँसी उनलाई फाँसी, तपाईँको चाहिँ नि सुट उनलाई सुट हुन्छ। भारत किन भारत भएको छ? विधिको शासन छ। त्यहाँ पनि त त्यो चाहिँ नि यो मोदीले यो आधार कार्डमा चिप्स हाल्ने भनेर ल्याएको थियो। त्यहाँको केएस कुत्ता स्वामी तत्कालीन प्रधान न्यायाधीशले त्यहाँ मुद्दा पर्यो सर्व भारतको अदालतमा। परिसकेपछि त्यो अध्ययन गर्दै कुनै पनि हालतमा नागरिकको अधिकार अर्कालाई दिन मिल्दैन, जे दिनुपर्ने हो त्यो आधार कार्डमा राखेर गर, यो चाहिँ अर्काको हातमा चाहिँ यो नागरिकको अधिकार सुम्पन मिल्दैन भनेर चाहिँ उहाँले खारेज गरिदिनु भयो। हेर्नुहोस्, आज आधार कार्डमा उस राखेको छ। ए बाबा, हामीले अहिले सरकारको विरोध गरेका पनि छैनौँ, राजनीतिक दलहरूका चाहिँ के के खानुपर्ने हो खाउन पाउन त्यसका विरोध गरे पनि होइनौँ। हामीले अहिले चाहिँ भनेको यति मात्रै हो नि त। यो समस्या कपोल कल्पित कृत्य जालसाजीपूर्ण कपटपूर्ण किसिमले असंवैधानिक काम भयो। हामीलाई वंशज अङ्गीकृत सम्मानित र चार किसिमका चाहिँ नागरिकता प्रमाणपत्र छ। त्यो नागरिकता प्रमाण, हाम्रो अहिलेको यो नागरिकता प्रमाणपत्र भनेको संसारकै सबैभन्दा उत्कृष्टतम उत्कृष्ट व्यवस्था हो। हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र नै हो। जबसम्म यो संविधान रहन्छ, यो फेरि कहिलेदेखि आयो भन्नु होला, 2004 सालको अन्तरिम विधान पद्म शमशेरले ल्याएको अन्तरिम विधान 2004 सालमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2007 सालको अन्तरिम संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2012 सालको नागरिक अधिकार ऐनमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2007 सालको अन्तरिम संविधानमा पनि नागरिकता प्रमाणपत्र छ। 2015 सालको नागरिकता संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2019 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्रको विधिसम्मत रूपले व्यवस्था छ। 2046 सालको परिवर्तनबाट आएको 47 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2062-63 सालको परिवर्तनबाट आएको अन्तरिम संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र छ। 2072 सालमा 8-8 वर्ष लगाएर संविधान सभाले बनाएको संविधान 2072 सालको भाग 2 को दफा 10, 2, 11, 12, 13, 14, 15 मा समेत नेपाली नागरिकता प्रमाणपत्रको संवैधानिक व्यवस्था अत्यन्त राम्रोसँग व्यवस्था गरेको छ। त त्यो संविधानको संवैधानिक व्यवस्था यथावत हुँदाहुँदै अहिले गरेको त हेर्नुहोस्, यो हामीले पाएको नेपाली नागरिकता प्रमाणपत्रलाई पूर्ण रूपले खोटो बनाउने, निष्प्रयोजित गर्ने, प्रयोजनहीन बनाएर तपाईँ हामी सम्पूर्ण नागरिकहरूको हाम्रो मूल्य त एउटा भुसुनाको जति भन्दा पनि तल पुर्याएको हो नि त। अहिले 21औँ शताब्दीमा यसले आएर हामीलाई परिचय पत्र दिनुपर्ने? हामी त प्रागैतिहासिक कालदेखि नै हामी परिचय पत्रै परिचय पत्रले महिमामण्डित छौँ।
तर
त्यसो भएको हुँदा अहिले हामीले अरूलाई गाली गर्नुभन्दा नि हामी आफ्नो चाहिँ नागरिक अधिकारप्रति सचेत बनौँ। अब अहिले यति हेर्नुहोस्, पत्रकारहरूले कोहीले उठाए हेर्नुहोस्, बिबिसीले हेर्नुहोस्, त्यत्रो चाहिँ नि तपाईँले एउटा चाहिँ चुरो कुरोबाट प्रारम्भिक चरणदेखि नै यसलाई दर्बिलो ढङ्गले उठाउनु भएको छ।
तर तर सर होइन, यहाँको साथले यो प्रयास म गरिरहेको छु।
त्यो स्तुत्य काम हो, म तपाईँलाई नमन गर्दछु।
अब एउटा कुरा नि, जस्तो यहाँले यो
अब हेर्नुहोस्, म एउटा कुरा भनिहाल्छु, गोर्खापत्रले दिनुपर्ने होइन, राइजिङ नेपालले यो समाचार दिएर जनतालाई यो जागरुक गराउनु पर्ने होइन, यिनीहरूले दिए। नेपाल टेलिभिजनले दिनुपर्ने होइन, रेडियो नेपालले दिनुपर्ने होइन, किनभने तिनीहरू त तपाईँ हाम्रो रगत पसिनाबाट चाहिँ नि सर्वसञ्चित कोषबाट तलब भत्ता खाएर बसेका पालित पोषित चाहिँ नि पत्रकारहरू हुन् नि त, यिनीहरूले दिनु पर्दैन।
हो यहाँनिर
अब हेर्नुहोस्, यो अहिले हामीले चाहिँ नि अरूलाई मात्रै समस्या हामीभित्रै छ र समाधान पनि हामीभित्रै छ।
अब यस्तो के सर,
अब यहाँ तपाईँले मैले अहिले प्रसङ्ग बस्नु यतिका चाहिँ नि सारा मिडियाबाट चाहिँ नि मान्छेहरू बोलेका बोलेकै छन्, त यो तथ्यगत कुरा जो उनीहरूको पनि अधिकार समाप्त भएको नि त, यिनीहरू बोल्दैनन्, चल्दैन।
यसमा बोल्दैनन्, यसमा बोल्दा पनि बोल्दैनन्, बहसै चलाउदैनन्, ठिक छ। अब यहाँनिर नि जस्तो सरकारी कार्यालयहरूमा कम्प्युटर इन्जिनियर लगायत सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्ति टिकाउन मुस्किल भइरहेकोले अब यो राष्ट्रिय परिचय पत्रलाई देशव्यापी रूपमा गर्न नसकिएको र यो पूर्ण रूपमा कार्यान्वयनमा नआएको भनेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले दुखेसो व्यक्त गर्नुभएको छ। उहाँ युवराज कटेलकै कारण चतुर्भुज पाण्डे जो यहाँ आएर अन्तर्वार्ता दिनुभयो, उहाँले पेन्सन पाउनु भएन।
हो
उहाँले पेन्सन नपाएपछि उहाँ पञ्जिका अधिकारीको कार्यालयसम्म पुग्नुभयो, महानिर्देशक, उहाँले हकारेर पठाउनु भयो भनेर यही भन्नुभएको छ। तपाईँ पनि हुनुहुन्छ।
हो हो, उहाँ त इजलासमै देखाएर भएन।
अब कयौँ मान्छे, अब तपाईँले यसरी विरोध गरिराख्नु भएको छ सत्य तथ्यमा आधारित भएर, मैले यसरी बहस पैरवी गरिरहेको छु। यो पञ्जीकरण विभागका महानिर्देशक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले चाहिँ दुखेसो गरिरहेछन् कि इन्जिनियरको अभावमा, दक्ष इन्जिनियरको अभावमा मैले यो कार्यान्वयन गर्न सकेन। यी मान्छेले तपाईँ मेरो करको पैसाको तलब खाएर फुर्ती लगाइरहेछन्, यिनलाई खै कारबाही?
यिनलाई त संविधानको धारा 5(1) 2 अनुसार यिनलाई तुरुन्त
यस्ता युवराज कटेलले गर्दा कैयौँ मान्छेले यहाँ पेन्सन खान पाएको छैनन्।
यो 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 त यो म यसको नाम लिन्न, यसलाई त तुरुन्त आजीवन कारावास साल्नु कारण यो एउटा धेरै कारणमध्ये ऊ पनि एउटा हो।
यही मान्छेको कारणले गर्दा धेरै मान्छेको पेन्सन र सामाजिक सुरक्षा भत्ता रोकिएको छ। अनि गर्वका साथ भनिरहेछ यो मान्छेले कि इन्जिनियर भएनन् र मैले कार्यान्वयन गर्न सकेन।
अब हेर्नुहोस्, अब अहिले चाहिँ नि हेर्नुहोस्, अब अस्ति पुलचोकका इन्जिनियर यति धेरै चाहिँ नि आइटीका चाहिँ विशेष हाम्रो यो आइटीका चाहिँ यति धेरै विशेषज्ञ व्यक्तिहरू छन्, उनीहरूलाई काम दिने हो भने संसारमा भएका चाहिँ अहिले प्रविधिहरूमा अत्यन्त दक्षताका साथ काम गर्न सक्ने हामीसँग जनशक्ति छ।
खै त कारबाही यो मान्छेलाई?
अब यो जनशक्तिलाई सही ढङ्गले परिचालन गर्ने हो भनेदेखि हम भी किसी से कम नहीं, हम भी किसी से कम नहीं, हामी कोहीभन्दा कम छैनौँ, कोहीभन्दा कम होइनौँ।
हजुर,
र अहिले यिनीहरूले आफ्नो देशमा भएका राम्रा राम्रा इन्जिनियर, आफ्नो देशमा भएका दक्ष डक्टर, इन्जिनियर, कुनै पनि दक्ष नागरिकहरूलाई कतै पनि काम नदिने, उनीहरूलाई निराश बनाउने, उनीहरूलाई हतोत्साही बनाउने
मान्छे पाइएन भनिरहेछ नि त उनले त।
र यस्तै चाहिँ नि तस्कर र माफियाहरूका चाहिँ झोला बोकेर यसरी चाहिँ नि कालो सूचीमा परेका कम्पनीहरूलाई चाहिँ नि सम्पूर्ण राष्ट्रको चाहिँ सम्पत्ति दिने, त्यसबाट बसी बसी कमिसन खाने र नागरिकहरूलाई पीडित र प्रताडित बनाउने यिनीहरूको काम हो नि त।
अब यिनले धेरै दुःख दिए क्या, सामाजिक सुरक्षा भत्तादेखि पेन्सनसम्म यिनले दुःख दिइरहेछन्।
अब यसले त यति अब यो म शब्द प्रयोग नगरौँ, तपाईँहरू सबैलाई अब उसैको चाहिँ नि समाचार पढेर उसले नै भनेको कामबाट तपाईँले चाहिँ नि प्रश्न पारिहाल्नुभयो। अब अहिले अब यो तपाईँ हामीले उठाएको विषय यिनीहरूले गोप्य रूपले गुपचुप ढङ्गले गरौँला खाउँला भन्ने अब नसोच्दा हुन्छ। अब त यो त जन जनको मनमा पुग्यो। स्वदेशमा विदेशमा बसेका सारा नागरिकहरूलाई अहिले बिबिसीलेमा हेर्नुहोस्, गोर्खा रेडियोले यति धेरै चाहिँ नि यसको विषयमा चाहिँ नि गरिसक्यो होइन। अब अहिले हेर्नुहोस्, बेलायतमा 1939मा यो प्रविधि ल्याउन चाहँदाखेरि त्यहाँका सांसदहरूले तुरन्त विरोध गरे, गर्न साथ त्यति बेलाको विन्स्टन चर्चिलले गर्नुभयो।
अब सर यस्तो छ कि
अब यसैले अब
होइन, पीडा कहाँनिर छ भने नि सर, तपाईँ र मैले यसरी बहस गरिरहँदा धेरै मान्छेको चुलो बल्न छोड्यो क्या सर, धेरै मान्छेले लुगा लाउन पाउने अवस्था बन्द भयो, खाना घाँस रोकिए। किनभने सहमहान्यायाधिवक्ताले नै प्रश्न पारेका छन् कि राष्ट्रिय परिचय पत्र लागू नगरेमा पेन्सन खान नपाइने भनेका छन्। के पेन्सन खानका लागि अब हामी बेचिनुपर्ने हो त सर? मान्छेले पेन्सन नपाउँदा ऋण तिर्न सकेका छैन, चुलो बाल्न सकेका छैन, नुन तेल किन्न सकेका छैन, पेन्सन नपाएर बिजोग छ। उनले त पेन्सन अब पाउने हो भने राष्ट्रिय परिचय पत्र बिना सम्भव छैन भनेर सहन्यायाधिवक्ता बोलिराखेका छन्, युवराज कटेलले रोकिराखेका छन्। जनता भोको पेटले कति दिनसम्म बाँच्न सक्छ सर? हेर्नुहोस् त यो व्यवस्था।
यो आपत्तिजनक मन्तव्य हो, आपत्तिजनक यो चाहिँ नि विवेकहीन कुरा हो। हेर्नुहोस्, अहिले हामी सम्पूर्ण सम्भावनाबाट सम्भावनाको शिखरमा छौँ। हामीलाई मौजुदा ऐन कानुन र संविधान अनुरूप विधिको शासनबाट सबै तहका चाहिँ नागरिकहरू सञ्चालित हुने भयो भने हाम्रा चुला पनि बल्छन्, हाम्रा अभाव र समस्याहरू पनि सम्पूर्ण रूपले समाधान हुन्छन्, सबै नागरिकहरू रोजगार हुन्छन् र हामी त्यसरी आत्तिनुपर्ने प्रताडित हुनुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, संसारमा जति पनि राष्ट्रहरू विकासको चरणमा माथि उठेका छन् उनीहरूलाई पनि स्वर्गका राजाले ल्याएर चाहिँ धन सम्पत्ति खन्याएर उनीहरूमा भएका होइनन्। उनीहरूले आफ्ना विधि व्यवस्थालाई परिपालना गरेर, उनीहरूले आफ्ना देशमा भएका स्रोत साधनहरूलाई परिचालन गरेर उनीहरू भएका हुन् नि त। अब अहिले हामी किन चाहिँ यो अभावमा छौँ भने यस्तै कुलाङ्गारहरू, यी कुलाङ्गारहरूले चाहिँ ठाउँमा निर्णायक ठाउँमा पुग्ने र तस्कर र माफियाका भरिया भएर यिनीहरू कमिसन खाने र नागरिक देशलाई एउटा अन्धकार गर्तमा हालेर नागरिकहरूलाई प्रताडित बनाउने अपराधीहरूका कारणले गर्दाखेरि भएका हुन्।
अब अन्तिममा भनिदिनुहोस्, नागरिकले के गर्ने त अब?
र नागरिकहरूले अरू अब नागरिकहरू अब मैले यही गर्ने त्यही गर्ने भनेर निर्देशित गर्न सक्ने मेरो पनि अधिकार छैन।
तर आह्वान गर्न सक्नु, अपिल गर्न सक्नुहुन्छ नि?
म त्यो तहको मान्छे पनि होइन। तपाईँहरूले यही गर्नुहोस् त्यही गर्नुहोस् पनि म भन्दिनँ। जसरी हामीले गऱ्यौँ नि त, एउटा नागरिकको हैसियतले भएर गऱ्यौँ नि त, तपाईँ म पनि कुनै ठुलो पदमा भएर निर्णायक ठाउँमा भएर गरेको होइन नि त। तपाईँले पनि चाहिँ नि कुनै चाहिँ नि महाप्रबन्धक निर्देशक भएर चाहिँ तपाईँले यो कुरा उठाउनु भएको छैन नि त।
छैन।
तपाईँ हामीले यो कुरा उठाउँदाखेरि यी फ्याउरङहरूकोले चाहिँ अनेकौँ चाहिँ हामीलाई पनि प्रताडित गरेको छ नि त। र अहिले हामीले जे जे गरेका छौँ यी कुलाङ्गारहरूले गरेको कुकर्मको फल यिनीहरूकै समेत अधिकारको लागि हामीले गरेका हौँ नि त, यिनीहरूकै सन्तानका लागि समेत हामीले गरेका कर्म हो नि त। त्यसो भएको हुँदा हामीले के गरौँ भने ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने तागत उठाउँ। अब यो राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय परिचय पत्र हामी कुनै पनि हालतमा हामी स्वीकार गर्दैनौँ। यसलाई चाहिँ पूर्ण रूपले यसको डिस्पोजल हुनुपर्छ, यसको रद्द र खारेजी हुन्छ, हुनुपर्दछ। अब अहिले हामीले अध्ययन गर्दाखेरिमा फैसला पनि तीन चरण तीन तहको हुन्छ। हेर्नुहोस्, त्यो के भन्नु होला भने एउटा मौजुदा ऐन कानुन र संविधान अनुरूप हामी जस्ता कानुन व्यवसायीहरूले बहस गर्ने, त्यसका पुष्टि प्रमाणको आधारमा सम्मानित न्यायालयका न्यायाधीशहरूले न्यायमूर्तिहरूले गर्ने फैसला एउटा प्रकृतिको फैसला। त त्यो मौजुदा ऐन कानुन विधि समेत विपरीत फैसला आयो भने त्यो पनि मान्य हुँदो रहेनछ। डक्ट्रिन अफ परिन इन्क्युरिमले के भन्छ भने मौजुदा ऐन कानुन र संविधान विपरीत भएका कुनै पनि नीति निर्माण फैसला हुँदैन, बाध्यकारी फैसला हुँदैनन्। न्यायको सर्वमान्य सिद्धान्त छ। जस्तो तपाईँलाई मैले उदाहरण नि इम्बोस्ट एउटा चाहिँ शमशेर थर नामको चाहिँ उसले चाहिँ नि संवैधानिक जलसबाट गर्यो नि त, नागरिकले मानेनन् नि त। आज प्रदेश प्रदेशका चाहिँ सारातिर चाहिँ नि हाम्रो संविधानमा भएको व्यवस्था अनुसार हाम्रो प्राग ऐतिहासिक कालदेखि आएको देवनागरी लिपिमै आधारित भएका आउन थाले नि त। र अर्को फैसला हुँदो रहेछ जनन्यायालयबाट हुने फैसला। यो जनन्यायालयबाट हुने फैसला यदि कसैले गैर कानुनी किसिमबाट नागरिकहरूको हित रक्षा विपरीतका भएका निर्णयहरू भयो भने पनि नागरिकले त्यसलाई मान्दैनन्, किनभने संविधान पनि नागरिकहरूले बनाएको हो नि त, होइन? अनि अर्को फैसला हेर्नुहोस्, अर्को प्रकृतिको फैसला भने देव न्यायालयबाट हुने फैसला।
भनेपछि यो मान
देव न्यायालयबाट हुने फैसला भनेको चाहिँ न्यायाधीशको पनि फैसला हुन्छ, त्यो न्यायाधीशको पनि त्यो चान्चुने हुँदैन। मैले के भन्दै आएको छु संसारमा भन्दाखेरि हेर्नुहोस्, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। कसैले 2 दिन पदमा भई सत्ता शक्ति र सम्पत्ति हातमा लिई र मैले जे गर्यो त्यही ठिक हुन्छ भन्ने यो भ्रम कसैले पनि नपाल्दा हुन्छ, नपालौँ। र हामी नागरिकहरूले के भने ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सकौँ। हेर्नुहोस्, आजसम्म चाहिँ के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले। यो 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 अब यी फ्याउराङहरूभन्दा यो मातृदास पनि त जुनसुकै अदालतमा गएर बहस पैरवी गर्न सक्ने तागत र क्षमता भएको एउटा कानुन व्यवसाय हुने त म पनि।
अब यति गरौँ कि सत्यलाई सत्य र गलतलाई गलत भन्ने हिम्मत गरौँ।
त मैले यो यत्रो चाहिँ नि हेर्नुहोस् धम्की सारा कुरा आउँदा पनि मेरो राष्ट्रको निम्ति तमाम नागरिकहरूको अधिकार रक्षाको निम्ति मैले लड्नै पर्छ भनेर लड्यौँ। आज हामीले ओम र श्रीलाई पनि गलतै हो भन्ने प्रमाणित पुष्टि प्रमाणित गऱ्यौँ। शब्दकोशमा त्यत्रो अरबौँ रुपियाँ खर्च भयो थियो, त्यसलाई पनि त्यो गल्ती नै हो भन्ने बनाउन सक्यौँ। इम्बोसलाई पनि यो गल्ती नै हो भन्ने कुरा बनाउन सक्यौँ।
राष्ट्रिय परिचय पत्र घुँडा टेकाएरै छोड्छौँ।
राष्ट्रिय परिचय पत्र पनि यो असंवैधानिक नै हो, कृत्य नै हो, जालसाजी पूर्ण कपट पूर्ण अत्याचार नै हो भन्ने कुरा आज दिनको घाम चाहिँ छर्लङ्ग बनायो नि त। हामीले चाहिँ यो के अरूले बोले जस्तै आधारहीन तथ्यविहीन कुरा त हामीले बोलेनौँ नि। हामीले सत्यको धरातलमा उभिएर निष्ठापूर्वक न्यायिक धरातलमा हामी अगाडि बढ्यौँ। यसले के पुष्टि प्रमाणित गर्यो भने हामी कसैका होइनौँ, हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्। हामी कसका? हामी सत्य, धर्म, न्याय र विवेकका लागि र सत्य, धर्म, न्याय र विवेक मात्रै हाम्रो।
हस्, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण बहादुरी कामका लागि यहाँलाई हार्दिक नमन।
त्यस भएको हुँदा हार्दिक धन्यवाद उमेशजी, चुरो कुरो परिवार र तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म नमन गर्दछु। मैले जे जे कुराहरू अभिव्यक्त गरेँ, मलाई प्रेम गर्ने, मलाई प्रेरणा दिने यो शक्तिको स्रोत तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैको कारणले गर्दाखेरिमा आज हामीले यो तथ्यगत कुराहरू आम नागरिकहरूमा सर्वसम्मत गराउन सक्यौँ र यो अत्याचारलाई हामी अवज्ञा गरौँ। जसरी महात्मा गान्धीले 200 वर्षसम्मको चाहिँ नि अङ्ग्रेज शासनलाई अवज्ञाको माध्यमद्वारा शान्तिपूर्ण आन्दोलनले उहाँले चाहिँ घुँडा टेकाएर स्वतन्त्रता दिलाउनु भयो। बडा महाराज धीरराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरिमा पनि वैधानिक धरातलबाट नागरिकहरूलाई जोगाएर जगाएर हाम्रो राष्ट्र बनेको छ। त्यसैले हामी निराश नभनौँ, आशा र उत्साहको बाँसुरी बजाएर अगाडि बढौँ। हाम्रो भोलिको भविष्य सुन्दर छ, शान्त छ, हाम्रो राष्ट्र महानताको शिखरमा छ। हम भी किसी से कम नहीं।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।